पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ? हामीलाई पीडा छैन।
संरक्षण गर्ने,
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बन छ।
त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि
अनि के रासोपाले मात्र ठेक्का
भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न।
हामी उठेको रासोपा मात्र ठेकदार हो, हामी होइन।
समितिबाट
हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
अनुरोध यही छ।
यसको ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के
सँगसँगै रहिदिनुहोस् न, मेरो अनुरोध यति छ यहाँलाई, सँगसँगै रहिदिनुहोस्।
तपाईँले रह भनेर
सँगसँगै रहिदिनुहोस् न।
हाम्रो पार्टीको कुरा
संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सकेन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै मन्त्री?
तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँले मान्नुभएको छ र मैले मान्नको लागि
जनताको कर खाएर अनि के अरे कहिले कर्मचारी र कहिले फलाना फलाना भनेर देश विदेश घुम्न जाने।
यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र? उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ। अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेइमान कसले गरेको छ त त्यसो भए भनौँ।
सूर्यमानजी, तपाईँ एक मिनट रोक्नुहोस्।
हुन्छ, यो कुरा समय तोक्नु पर्दैन।
एक मिनट तपाईँ रोक्नुहोस्।
अब
मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा केही कुराहरूमा मान्यज्यूहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस्। मान्य
सभापति, के को छानबिन समिति के हो? हेलो सभापति, के को छानबिन समिति?
छानबिन समितिको कुरा गरेको।
हेलो सभापति,
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ? हामीलाई पीडा छैन।
संरक्षण गर्ने,
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बन छ।
त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि
अनि के रासोपाले मात्र ठेक्का
भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न।
अनि हामी उठेको रासोपा मात्र ठेकदार हो, हामी होइन।
समितिबाट
हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
अनुरोध यही छ। यसकारण सबैजना अरू पनि सभापति छन्, अरू पनि सभापति हुनुहुन्छ भन्नुहोस्।
मान्यज्यूहरूको आपत्ति भयो, यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नुभएको कुरामा त्यो
आपत्ति चाहिँ केमा हो? आपत्ति
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
आपत्ति केमा?
कुरामा मान्यज्यूहरूको आपत्ति देखियो, उहाँले पनि पार्टीगत कुराहरू
होइन, मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ। कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ? तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ? सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि, आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो,
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन हतियार बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
तपाईँको निरीह भन्नुभएको छ। मानव
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
कुरालाई हामीले उपसमितिमा छलफल
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राखेको।
यहाँ जनता बचाउनुपर्छ भन्ने कुन चरित्रले जनता बच्छ यहाँबाट?
मान्यज्यू, कसैलाई कसैले पनि उङ्ली बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस्, यो रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन
तपाईँलाई कुनै किसिमको अवरोध गरिएको छैन मान्यज्यू। तपाईँले
होइन,
हुनुपर्छ,
पार्टीगत रूपमा
हेलो
मेरो माग छ यहाँनिर।
राखिसक्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परे बोल्ने अनि यहाँनिर
यता हेर्ने सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने।
तपाईँको माइक खुल्न सक्छ, के यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने अनि हामी सुनिरहनु पर्ने।
म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ, यो अवरोधको
मान्यज्यू,
हामीलाई चाहिँ नि
छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति
अवरोध भएको हो।
कुन
कुरो बुझ्नुहोस्,
त्यसको
शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो।
कुरा अब तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा
मानव तस्करीलाई
तपाईँ जस्तो
बोल्नुहोला, त्यो
संरक्षण गरिराख्ने,
सडकमा लागेको मान्छे
यहाँ आजको
जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने,
ठिक छ।
तपाईँ सभापतिकै पार्टीबाट
त्यसमाथि छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू, आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस् मान्यज्यू, एक मिनटभन्दा बढी छैन।
होइन। गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो, मन परे
तपाईँ एक मिनटमा
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
भन्ने छैन,
तपाईँ विषयवस्तुमा
यहाँहरू सबैलाई समय तोकिएको छ भने समय तोकियोस्।
समय छैन। यही हो। हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँडिदिन्छौँ। गणेशजीलाई बोल्न दिनु।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोखो, अरू सबै घुस्या, अरू सबै
ल
गराउनुहोस् न छानबिन समिति, तयार हुनुहोस् न छानबिन समिति बनाउनलाई।
भ्रष्टाचार। के त्यस्तै
मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म पनि।
जनता बेचिरहने, त्यसको छानबिन गरौँ भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर देखाउने
एउटा कुरा, यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउन तपाईँ तयार नहुने अनि यहाँ त्यो चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
ठिक छ मान्यज्यू,
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री भई सभापतिज्यू विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीले स्ट्याम्प लगाउने हौ।
मान्यज्यूहरू,
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी। मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ। हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन।
वैदेशिक रोजगारको मान्छे होइन
त्यसकारण मान्यज्यू, आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै सक्नुभयो हैन।
सभापतिज्यू,
बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो। प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू, त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापतिज्यू, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ, त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमन सहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय, धन्यवाद।
पत्रिका मार्फत देखेको छु। यो सब रोक्नु पर्यो प्रक्रिया। जनताको कर खाएर अनि के अरे कहिले कर्मचारी र कहिले फलाना फलाना भनेर देश विदेश घुम्न जाने, यी सब कुरामा गृह के अरे श्रम मन्त्रालयले चासो पनि लिनु पर्यो र आफूलाई सुधार पनि गर्नु पर्यो भन्ने पनि आग्रहको साथ धन्यवाद।
धन्यवाद।
थियो, किनभने कि कुनै पनि देश हो, त्यो देशको नागरिकको लागि जननी र जन्मभूमि सर्वोपरि हुन्छ। र आज हामी जुन किसिमको जुन एजेन्डामा हामी चाहिँ छलफल गरिरहेका छौँ त्यो नेपालको अस्तित्वसँग जोडिएको विषय हो, किनभने महिलाको विषय हो। महिलालाई अरू देशमा हामीले पठाउँदा त्यहाँ महिलाहरूको कुन किसिमको स्थिति हुन्छ, सुरक्षित हुन्छन् कि हुँदैनन् भन्ने विषयमा अहिले यो नयाँ चाहिँ हामी छलफल गरेको होइन। विगतदेखि हाम्रो चाहिँ भाइ मान्य कृष्णजीले अहिले भनिसक्नु भएको छ, हामी यो दोस्रो कालमा चाहिँ चलिरहेछौँ यो समितिमा। यो विषयमा धेरै कुराहरू चाहिँ हामी छलफल गरिसकेका छौँ। त्यही छलफलको क्रममा कहिले पनि सकारात्मक मेसेज चाहिँ विदेशबाट हामी सुन्न पाएनौँ महिलाको विषयमा। जहिले पनि नकारात्मक विषय नै हामी सुन्दै आएका थियौँ, जसले गर्दा 76 कि 77 समथिङ याद छैन, नोट गरेको यहाँ त छैन, तर हाम्रो चाहिँ यो समितिको एउटा टिम पनि गएको थियो। त्यो टिम चाहिँ गएर त्यहाँ चाहिँ भिजिट गर्यो। भिजिट गरेर आएपछि त्यो समथिङ उहाँहरूको मेसेज पनि ठिकै थियो कि होइन पठाउनु पर्छ, जे भयो भयो, अब यस्तो हुँदैन भन्ने किसिमको त्यहाँ चाहिँ वातावरण बनेको छ। तर त्यसमा चाहिँ धन्यवाद छ हाम्रो समितिको पहिलादेखिको अहिलेका सदस्यहरू, पहिला पनि सदस्यहरू सकारात्मक थिए र आज पनि जति हामी सदस्यहरू छौँ सबै सकारात्मक छौँ कि हाम्रा देश नेपाल गरिब हो, देश मात्रै फेरि गरिब हो, यहाँको नेतृत्वपन्थीका व्यक्तित्वहरू निर्णयकर्ताहरू गरिब छैनन्। यो पनि म भन्न चाहन्छु। देश दिन प्रतिदिन गरिब भइरहेको छ, व्यक्तिहरू दिन प्रतिदिन चाहिँ बलियो र मोटाइरहेका छन्, त्यो पनि पर्दा छैन, ओपन भइसकेको छ। जसले गर्दा म यसमा चाहिँ एजेन्डाभन्दा बाहिर जान चाहन्न, एजेन्डामा रहेर म कुरा गर्न चाहन्छु। त्यति बेला हाम्रो समितिले के निर्णय गर्यो भने कि ठिक छ, सबै वातावरण ठिक छ भने त पठाउनु पर्छ, किनभने आखिर त महिलाहरू कतै न कतै कुनै न कुनै बाटो समातेर गएका छन्, किनभने हाम्रो देशमा बेरोजगारी छ, जसले गर्दा नगई चाहिँ समस्याको समाधान हामी देखेनौँ। तर त्यसको लागि हामीले के गर्नु पर्यो भने कि महिलाहरूलाई एकैचोटि घरमा काम गरेका महिलालाई तुरन्तै चाहिँ निकालेर।
जसले गर्दा म के भन्न चाहन्छु यो विषयमा कि साथीहरू, म धेरै धेरै लामो गर्छु भने त 1 घन्टा लाग्छ, उता नजाउँ, अझ धेरै मान्यजीहरू छन्। म यसमा यही भन्न चाहन्छु कि बाहिर पठाउन आवश्यक छ, किनभने यसलाई रोक्न चाहे भने रोक्न सकिन्न, किनभने हाम्रो देशमा को जुन स्थिति छ, रोकेर कसैको घर यहाँ चल्नेवाला स्थिति छैन। जानै पर्छ, महिला नगइकन यो देशको चाहिँ नागरिकको घर परिवार पनि सुरक्षित हुँदैनन्। महिला एउटा जिम्मेदार हुन्छ। मैले चाहिँ यो एजेन्डाको बाहिर पनि एक शब्द बोल्न चाहन्छु। म यो पनि भन्छु कि जहिले पनि नेपालको गृह मन्त्रालय विवादित चाहिँ मैले सुन्दै आएको छु, तर म के आग्रह गर्दैछु यो देशसँग कि महिला गृहमन्त्री भयो भने यो देशको समस्याको समाधान हुन्छ, यो हुनुपर्छ भन्ने यो मेरो चाहिँ हार्दिक चाहिँ माग हो यो देशसँग। जसले गर्दा म के भन्न चाहन्छु कि अहिले चाहिँ यो विषयवस्तुमा हामीले चाहिँ गम्भीरता देखाउनै पर्छ।
यो त पास।
तर चाहिँ अब सबै यहाँ मान्यज्यूहरू बस्दा सबै कुनै न कुनै पार्टीसँग रिलेटेड हुनुहुन्छ, जसले गर्दा यत्रो ठुलो चाहिँ गम्भीर निर्णय हामी चाहिँ हतार हतारमा नगरेर कमसे कम आफ्नो पार्टीका केही नभए संसदीय दलका साथीहरूसँग बसेर चाहिँ छलफल गरेर अनि मात्र चाहिँ हामी निर्णयमा पुगौँ भन्ने मेरो पनि अन्य साथीहरूको जस्तै मेरो पनि यो मान्यता हो। यति भन्दै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
कुन बाटो कसरी बिचौलिया मार्फत दलालहरू मार्फत दिदीबहिनीहरू बेचिएका छन्, समितिले निर्देशन गर्यो, रोक्यो, यसको समस्याको हल भयो, यसको जवाफ कसले दिन्छ? हामी देखिरहेछौँ कुवेतदेखि साउदीदेखि तपाईँको विभिन्न राष्ट्रहरूमा अहिले पनि हाम्रो दिदीबहिनीहरू अलपत्र परेका छ। यसको जिम्मा कसले लिने हो? यो कुन माध्यमबाट गइयो? समितिले रोकेर यसको समस्या हल भएको भने हामीलाई भन्नुहोस्, यसको जवाफ कसले दिने हो? यो समितिले दिने हो, सम्बन्धित मन्त्रालयले दिने हो, प्रधानमन्त्रीले दिने हो कि कसले दिने हो? कहाँबाट हाम्रो दिदीबहिनीहरू त्यहाँ बेचिया छन्, कसरी पुगेका छन्? यसलाई हल गर्नेतर्फ यो छलफल हो, कुनै आज नै निर्णय गरेर यसलाई चाहिँ लागू गरौँ भन्ने कुरा पनि होइन। एकातर्फ दिदीबहिनीहरू कुन बाटोबाट गइरहनु भएको छ, त्यहाँको अवस्था के छ, म पनि जनप्रतिनिधि हुँ, यो समस्या झेलेको मैले पनि 10 वर्ष भइसक्यो। मेरै जिल्लाबाट तपाईँको चाहिँ विभिन्न समुदायका दिदीबहिनीहरू त्यहाँ पुग्नु भएको छ, शोषणमा परेका छन्, घर आउने तपाईँको चाहिँ आधारहरू छैन, डकुमेन्ट छैन। यो कुरा राज्यले नगरे कसले हेर्ने? यसको निराकरण हामीले छलफल नगरी यसलाई चाहिँ हामीले कानुन सम्मतिको बाटो खोलिएन भने कि यो अझै बेच्न दिने हो? यो कोसँग छलफल गर्ने हो हामीले? यसको जवाब राज्यको कुन निकायले दिने हो? यो पक्ष विपक्षको कुरा होइन, अँध्यारो कोठाको कुरा। योभन्दा उज्यालो, योभन्दा अँध्यारो कोठा के हो भन्न खोजेको के हो? यसको स्पष्ट जवाफ दिनु पर्यो नि। यहाँ के यहाँ माननीय सांसदहरू हामी दलाल हौँ? कुन अँध्यारो कोठाबाट निर्णय भएको छ? हिजो पनि मलाई साउदीबाट आएको छ, ल त्यसको उद्धार आज 10 घन्टाभित्र गर्नु पर्यो। सभापति सक्नुहुन्छ? सचिवजी सक्नुहुन्छ? कसले ल्याउने हो यो? अनि यहाँ ठुलो आदर्शको कुरा मात्रै गरेर हुन्छ? यसलाई कानुन बनाउनु परेन, यसलाई विधि सम्मत ल्याउनु परेन, प्रक्रियामा ल्याउनु परेन? हो, हामी गरिब राष्ट्र छौँ, हामीले सकेछ हाम्रो सबै युवाहरूलाई बोलाउने हो, त्यो आफ्नो पाटो होला भोलिको दिन। तर आज कुन बाटो गएर दिदीबहिनीहरूले त्यहाँ समस्या भइरहेछन् त्यसको चाहिँ हामी चाहिँ ठुलो ठुलो हेरेर बस्न सक्छौँ? सचिवज्यू, सभापतिजी, माननीय सचिवज्यूहरू, कि एकदमै अहिले चाहिँ कोही दिदीबहिनी नै कुवेतमा पुगेको छैन, साउदी पुगेको छैन, युए पुगेको छैन भन्नुहुन्छ भने हामीलाई प्रमाण दिनुहोस्। यस्ता घटना दिनौँ तपाईँको चाहिँ हामीलाई चाहिँ म्यासेज आएको छ। हामी चाहिँ सरकारसँग गुहारिरहेको छौँ, हामी उद्धार गर्न सकिरहेको छैनौँ भने कि त यसलाई रोक्न पर्यो। सम्मानित समितिले निर्देशन गरेको हो र त्यो पछि पनि तपाईँको चाहिँ यो चाहिँ यसको हल भएको छ भन्ने कुरो प्रमाण छ कसैसँग? कसले पठाएको दिदीबहिनी? आकाशबाट उडेर गयो। अहिले भिजिट भिसाको कुरा आएको छ, एयरपोर्ट सेटिङको कुराहरू आएको छ, दिदीबहिनीहरूसँग पैसा खाएर तपाईँको चाहिँ छिराइराखेको छ भिजिट भिसाको नाम।
उहाँलाई घरेलु कामदारको रूपमा चाहिँ उहाँहरूलाई प्रयोग गरिएको छ। त्यसको हल गर्ने हाम्रो जिम्मा होइन, हाम्रो कर्तव्य होइन। त्यसकारण यो सम्मानित समितिले यसको चाहिँ अझै छलफल गर्नुपर्ने, दलसँग गर्नुपर्ने हो कि पदाधिकारीसँग गर्नुपर्ने हो कि प्रधानमन्त्रीजीसँग गर्नुपर्ने हो कि सम्बन्धित मन्त्रीहरूसँग गर्नुपर्ने, कोसँग गर्नु, को विज्ञहरूसँग गर्नुपर्ने, गरौँ, यसलाई बोलाउनुहोस्। कि त हामीले बेचिएका चेलीहरूको उद्धार गर्नु पर्यो, होइन भने यसलाई विधि र कानुन सम्बन्धी यसको बाटो खुल्ला गर्नु पर्यो, जहाँ कि सरकारसँग त्यसको रेकर्ड होस्। यति कुरा राखेँ अहिलेलाई, धन्यवाद।